बरु गठबन्धन टुट्छ तर एमसीसी पास हुँदैन। प्रचण्ड नभए शेरबहादुर प्रधानमन्त्री हुन्थ्यो,
प्रचण्डले ठुलो त्याग गर्नुभयो, प्रचण्ड बन्नुहुन्छ अब प्रधानमन्त्री।
त्यागे भन्छु म त्यसलाई। प्रचण्ड बन्न सक्नुहुन्छ अब, कमसेकम राष्ट्रिय स्वाधीनता जोगिनु पऱ्यो नि। जाबो पैसाको निम्ति देश बेच्ने, पैसा नपाएर देश बिग्रेको हो। शेरबहादुर देउवा मार्फत एमसीसी पास गर्नलाई प्रधानमन्त्री बनाएको र जोसँग गठबन्धन गरेर हुँदैन भन्ने पुष्टि भयो नि त अब यति
यो केपीलाई तल आउन मात्रै गठबन्धन भएको हो।
अनि त्यही त देखियो नि। अब ओली म कम्मर कसरी लागेको देखिन्छ। अब चाहिँ यो देशमा जसले एमसीसी पास गर्छ, एमसीसी पक्षमा बोल्छ त्यसको राजनीति सक्यो भने बुझ्दा हुन्छ। नेकपा माओवादी कुनै पनि हालतमा एमसीसी यथास्थितिमा पास गर्दैन। अग्निप्रसाद सापकोटा चुनौती बेसरी छ, माओवादी बेगर कसरी एमसीसी पास गरेर देखाओस् न, हामी त्यो पनि हेर्छौँ नि। त्यो बेस्याको बेस्या हो, राजनीति बेस्याले जाम जान सक्छ भने बुझ्यो माओवादी। कमजोरी प्रचण्डबाट भएको, प्रचण्ड जति मान्छे खोज्छ अझै पनि विचलित भएको हुन्।
प्रचण्ड विचलित भएका हुन्। के दियो माओवादीले यो सरकार गठबन्धनबाट?
ओली र प्रचण्ड मिल्यो भने त कहाँ आकाश र जमिन, आकाश र धरती मिल्छ त, मिल्दैन नि कहिले। नचिन्दासम्म ठिकै भयो, चिनिसकेपछि अझै एकता गर्नु, के को लागि एकता गर्नु? गठबन्धनमा चाहिँ एमसीसी बारेको साझा धारणा बनेको छैन अहिलेसम्म। प्रचण्ड भनेको भन्दा देउवाको फरक नहुनु पर्ने हो।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं पूर्व राज्यमन्त्री पदम राई हामीसँग हुनुहुन्छ। पदमजी, स्वागत छ।
धन्यवाद सर।
पछिल्लो समय गठबन्धन भत्काउनका लागि एमाले लागि पर्यो भनेर तीनवटा राजनीतिक दलले एमालेमाथि आरोप प्रत्यारोप गरिराखेको स्थिति सार्वजनिक हुन्छ, समाचारहरूमा आइरहेछ। यो तपाईहरूले काङ्ग्रेससँग र अन्य दलसँग गरेको गठबन्धन अरूले भत्काइदिँदा भत्किने, फेरि जोडाइदिँदा जोडिने, यस्तो खालको कमजोर किन भइराखेको छ र नेकपा एमालेमाथि अहिले आरोप प्रत्यारोप गर्नुपर्ने कारण के छ बताउनुहोस् त।
अब गठबन्धन भन्ने बित्तिकै त्यो साझा चाहिँ साझा सामूहिक खेल जस्तो हो। सामूहिक खेलमा एकजनाको मात्रै पहल र प्रयत्नले सम्भव हुँदैन। जस्तै बक्सिङ हो भने दुईजना भयो, एकजना पहल गर्दा जित्छ नि, भयो विशेष पहल गर्ने मान्छेले। तर जस्तै यहाँ फुटबलमा टिमबद्ध खेलमा के हुन्छ भने अर्को भूमिका के हुन्छ भन्ने मुख्य कुरा हो। अब यो गठबन्धन टुट्नको लागि, फुट्नको लागि, त्यति कमजोर हुनको लागि गरेको होइन, बलियो बनाउनु। तर कसैले कोही कोही टिमबद्धमा मान्छे पनि कुनै टिमका सदस्य पनि कमजोर भयो भने त्यो त हुँदै हुँदैन भन्न सकिने हुँदैन।
तर अहिले यो एमसीसीकै कारणले गठबन्धन तोड्नुपर्ने के बाध्यता हो त? गठबन्धन तोडिनुपर्ने यो एमसीसी के हो र यो पास गर्ने कुरामा गठबन्धनको धारणा के हो र किन कुरा मिलिराखेको छैन बताइदिनुहोस् त।
अब जहाँसम्म मैले बुझेसम्म गठबन्धनमा चाहिँ एमसीसी बारेको साझा धारणा बनेको छैन अहिलेसम्म। अब त्यसमा खास चाहिँ माओवादी केन्द्रले पास यथास्थितिमा पास गर्नु हुँदैन भनेकै छ, कार्य अध्ययन दल पनि बनाएकै छ। यथास्थितिमा पास गर्नु हुँदैन भनेको अर्थ अब यथास्थितिमा चाहिँ अब संशोधन गरेर गर्ने भनेको संशोधन अब एमसीसीवालाले मान्दैन, नमाने पनि त्यसको अर्थ भनेको पास नगर्ने भन्ने हो। तर यहाँ चाहिँ एउटा पक्षले चाहिँ एउटा गठबन्धन दलकै एउटा हिसाबले जस्तै काङ्ग्रेसले पास गर्नुपर्छ यो चाहिँ भनिरहेको बहस पनि चलेको छ सुन्ने। र आज लगभग चाहिँ आजै नै निकै खतरा अवस्थामा पुगेको छ भन्ने पनि आउँछ।
के चाहिँ खतरा स्थितिमा पुगेछ?
जस्तो मानौँ कि विगत पुरानो भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओली एमालेका नेता अध्यक्षले गठबन्धन टुटाउनलाई चाहिँ पहल र प्रयत्न गरिरहेको, त्यसमा अनि काङ्ग्रेसको त प्रधानमन्त्री पनि सहमत हुनेतिर सङ्केत हो कि भन्ने चाहिँ बुझिँदैछ। अब त्यसो भए गठबन्धन टुट्न पनि सक्ने हुन्छ,
तर गठबन्धन टुटे टुटोस्, तर एमसीसी पास गर्ने पक्षमा माओवादी उभिँदैन, त्यही हो तपाईँहरूको कुरा।
उभिँदैन, जहाँसम्म लाग्छ उभिँदैन। बरु गठबन्धन टुट्छ तर एमसीसी पास हुँदैन। माओवादी एमसीसी पास यथास्थितिमा पास गर्दैन। यथास्थितिमा कुनै पनि हालतमा एमसीसी पास हुँदैन। यो अहिले मात्रै भनेको विषय होइन, पार्टीको राष्ट्रिय सम्मेलन महाधिवेशनले भनेको विषय छ। त्योभन्दा अगाडि बैठक केन्द्रीय समिति धेरै पटक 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 बैठकले भनेको निर्णय गरेको
तर यसमा प्रचण्डजी त स्पष्ट बोल्नु भएन नि त एमसीसीका विषयमा।
होइन। के यसबाट बोल्नु हो? अब उहाँले बोल्ने भनेको प्रवक्ता मार्फत बोल्ने हो, प्रवक्ताले मार्फत पार्टीले भनेको छ यथास्थितिमा एमसीसी पास हुँदैन भनेको छ। त्यही त हो नि साझा धारणा, पार्टीको आधिकारिक धारणा
यथास्थितिमा हुँदैन भनेपछि एमसीसीको पक्षले एमसीसी यो संशोधन हुँदैन भनिसकेको छ, माओवादीहरू संशोधन खोजिराखेका छन् भनेपछि अब एमसीसी हुँदैन भन्नेमा माओवादीको लाइन हो, अब नगर्ने भन्नेतिर गएको हो।
त्यही हो। हामीले यथास्थितिमा गर्ने हुँदैन हामी भनेको छ। एमसीसीले चाहिँ पास गर्ने भने चलाउने सञ्चालन अगाडि बढाउने हो भने त संशोधन गर्नु पऱ्यो नि।
तर माओवादीले एमसीसी पास गर्दैन यथास्थितिमा भनेर तपाईँले भन्दै गर्दा हामी पास गर्छौँ भनेर फेरि देउवासँग मिलेर प्रचण्डले पत्र त लेखेकै हो नि। अमेरिकी पक्षले त त्यो सार्वजनिक पनि गरेका छन्। भनेपछि यता पत्र पनि लेख्दै जाने, यता गर्दैनौँ पनि भन्दै जाने, यो कुराले।
होइन, पास गर्छौँ भने यथास्थितिमा संशोधन गरेर पास गर्छौँ भनेको त्यो अर्थमा बुझ्नु पऱ्यो। संशोधन गरेर पास गर्छौँ भन्ने अर्थमा बुझ्नु पऱ्यो। किन संशोधन यथास्थितिमा पास हुँदैन भनेपछि त्यो कुरा त्यही त हो नि,
तर एउटै पत्रमा देउवाले एउटा भन्ने, प्रचण्डले अर्को भन्ने हुन्छ त?
नहुनु पर्ने हो। प्रचण्ड भनेको भन्दा देउवाको फरक नहुनु पर्ने हो। किनभने डिफ्याक्टो प्रधानमन्त्री त अहिले प्रचण्ड हो नि, डिफ्याक्टोमा डिभिजन मात्रै हो नि उहाँ त। प्रचण्ड नभए शेरबहादुर प्रधानमन्त्री हुन्थ्यो, प्रचण्ड नभए केपी शर्मा ओली प्रधानमन्त्री हुन्थे, प्रचण्ड नभए चाहिँ पहिला चाहिँ माधव नेपाल दुई ठाउँबाट हारेको मान्छे प्रधानमन्त्री हुन्थे। प्रचण्ड कमरेडले देशको स्थितिलाई, राज्यको, देशको राष्ट्रको अन्तर्राष्ट्रिय स्थितिलाई हेरेर आफूले नपाउने कुरा पनि छोडेर पनि मिलाउनु भएको छैन उहाँले। त्यो कुरा त बुझ्नु पर्यो। आफूले पाउनु पर्ने कुरा गुमाएर भए पनि देशको लागि, राष्ट्रको लागि त गरिरहनु पर्छ उहाँले।
प्रचण्डले ठुलो त्याग गर्नुभयो।
त्यागै भन्छु म त्यसलाई म त्याग भन्छु। आफूले पाउनु पर्ने नछोडेर पनि अरूलाई दिनु भनेको। कसरी शेरबहादुर कसरी प्रधानमन्त्री हुनुहुन्थ्यो? माधव नेपाल कसरी प्रधानमन्त्री, केपी शर्मा ओली कसरी प्रधानमन्त्री हुन्थे? प्रचण्ड आफै हुनुपर्छ भने भए
त्यसो भए अब प्रचण्डसँग गठबन्धन टुट्ने भयो भने प्रचण्डले कसलाई बनाइदिन्छन् त प्रधानमन्त्री?
सधैँ उहाँको बनाउनु मात्रै नहुन सक्छ नि त, आफू बनायो नि त पालाउनु सक्ने पनि।
प्रचण्ड बन्नुहुन्छ अब प्रधानमन्त्री?
प्रचण्ड बन्न सक्नुहुन्छ, अब हामी बनाउँछौँ प्रचण्डलाई।
प्रधानमन्त्री प्रचण्डलाई कसरी बनाउनुहुन्छ? समीकरणै पुग्दैन, मिल्छ त हिसाब संसदभित्र?
समीकरण यति बेला एमसीसी पास गर्नेहरू खत्तम भएर जान्छ। अब एमसीसीले पास गर्छ नि, नेपाली जनता चाहना बुझ्नु न, एमसीसी पास गर्नुपर्छ कहाँ सडकमा मान्छे जसलाई ग्राउन्डमा कहाँ जान्छ एमसीसी पास हुनुपर्छ ठिक छ भने कतिजना भेट्ने।
अब आउने चुनावबाट प्रधानमन्त्री बनाउने प्रचण्डलाई कि यही समीकरणभित्रबाट बनाउने? अब
अब सकेसम्म समीकरणबाट भएन भने चुनावबाट
अर्ली इलेक्सन हुन्छ, अब संसद विघटन हुने दिशातिर गएको हो फेरि।
पोसिबिलिटी बढेछ, सम्भावना बढेछ। सकेसम्म त्यस्तो नहोस् भन्ने कुरा भयो हाम्रो। एमसीसी पास नहोस्, कमसेकम राष्ट्रिय स्वाधीनता जोगिनु पऱ्यो नि, राष्ट्र जोगिनु पऱ्यो नि। जाबो पैसाको निम्ति देश बेच्ने, पैसा निम्ति आमा बेच्ने, यो त पाइन्छ
यो त गरेको माओवादीले हो नि।
कसरी गर्नु माओवादी?
यो त बाबुरामजीले अगाडि बढाउनु भएको, तत्कालीन माओवादी नेता हुनुहुन्थ्यो उहाँ, पार्टी अध्यक्ष प्रचण्डजी हुनुहुन्थ्यो। यो मैले ड्राफ्ट गरेको, यो राम्रो छ, देशको हितमा छ भनेर बाबुरामजी बोलिराख्नु भएको छ। गठबन्धन पनि नटुटोस्, एमसीसी पनि पास होस् भनेर बाबुरामले जो भन्दै हुनुहुन्छ,
बोल्नेहरूले पास गरेर देखाओस्, नेकपा माओवादी केन्द्रले पास गर्दैन। जसले पास गर्नुपर्छ पास गरेर देखाओस् नि त। अनि नेपाल
भनेपछि बाबुराम भट्टराईले सिङ्गो नेकपा माओवादी पार्टीलाई नै एउटा भड्खालोमा हालेर अर्कातिर लागेका हुन्
त्यही भन्नुपर्छ। अहिले एमसीसी कसरी क्रान्तिकारी छ? एमसीसी क्रान्तिकारी के कारणले हो भन्नु पऱ्यो नि।
भन्दैछन् त बाबुरामले।
भन्छन्
मुलुकको समृद्धि हुन्छ, यो पास गर्नुपर्छ भनिरहेछन्।
पैसाको कारण देश बिग्रेको हो, पैसाको अभावमा देश बिग्रेको हो, पैसा नपाएर देश बिग्रेको हो, यो पुष्टि गर्नु पऱ्यो नि। नेपालमा पैसा कम भएर देश बिग्रेको र होइन नि।
के भएर रहेछ पदमजी, तपाईँ त मन्त्री पनि हुनुभयो,
राजनीति बिग्रेर, स्वार्थ बिग्रेर, मान्छे बिग्रेर, मान्छे दिमाग बिग्रेर, नेताको दिमाग बिग्रेर, पैसाको अभावले देश बिग्रेर भने कसैले भन त पुष्टिसहित? पैसा कम भयो त्यसले देश त खत्तम भएको कसैले भन त लु पुष्टिसहित? सक्छ कसैले?
तपाईँले यसरी टिप्पणी गर्दै गर्दा नि परिस्थिति त जटिल बनेको त हो नि अहिले, होइन?
जटिल, एकदम जटिल हो। जटिलताभित्र सरलता पनि खोज्नुपर्ने हुन्छ, चुनौतीभित्र सम्भावना पनि हुन्छन्, खोज्नु पर्यो, सम्भव छ। आम नेपाली जनताहरू आज मैले हामी बुझ्छौँ राष्ट्रको हितमा छन्, स्वाधीनताको हितमा छन्, स्वाधीनताको पक्षमा छन्। एमसीसी पास गर्नुपर्छ भने कुन चाहिँ मान्छेले बोलिरहेको छ लु भन्नु त?
होइन, छैन, मान्छेले बोलेका छैनन्। तर अब
म मेरो शब्द भन्छु म,
एमसीसी गर्नुपर्छ भन्ने मान्छेलाई ख्वाप्पै काँध हालेर प्रधानमन्त्री प्रचण्डजीले बनाउनु भयो नि त। यस्ता पात्र बोकेर हिँड्ने प्रचण्ड एमसीसी विरुद्ध र राष्ट्रियताका पक्षमा छन् भनेर मान्न त, विश्वास गर्न भर पर्न त मान्छे सकेन। प्रचण्डको काम गराइले मान्छे भर पर्न सकेन।
कुनै असल मान्छेले एउटा चाहिँ नजान्ने मान्छेलाई तिमीले राम्रो गरी खास्, राम्रो पढेस् भनेर कपी कलम दियो भरे त्यो मूर्खले चाहिँ कलमले आँखाको फुटाइदियो। कलम दिने मान्छेको आँखा फुट्ने मान्छे कमजोर अपराध होइन नि त।
प्रचण्डले प्रधानमन्त्री बनाउनु भयो त एमसी पास गर्नलाई त होइन नि। एमसी पास नगरेर शर्तमा भएको थियो होला, नगर भन्ने शर्तमा भएको थियो अथवा वातावरण सहज वातावरणलाई भनेको थियो होला। तिमीलाई प्रधानमन्त्री बनायो अनि तिमी मार्फत चाहिँ एमसी पास गर्नलाई प्रधान केही गरे चाहिँ शेरबहादुर देव मार्फत एमसी पास गर्नलाई प्रधानमन्त्री बनाएको र मैले तिमी राम्रो गरी खानु भनेर कपी र कलम दिएँ, राम्रो पढ्नु अध्ययन गर्नु भनेर बुद्धिजीवी हुनु भनेर म अध्ययन गर्नु कपी कलम दिएँ। त्यो कलमले मेरो आँखा फुटाइदियो, मेरो अपराध त होइन नि त। आँखा फुटाउनु अपराध दियो त, उहाँ आँखा फुटाउनुलाई कलम दिएको, लेख्नुलाई दिएको नि त कलम त, राम्रो लेख्नुलाई कलम दिएको नि।
संसद अवरुद्ध छ, अदालत त्यस्तो स्थितिमा छ, सरकारको हविगत यस्तो छ, गठबन्धन आफ्नै पार्टी जीवन गठबन्धनको जीवन पनि धराशायी भयो तपाईँ भन्दै हुनुहुन्छ। यस्तो बेला अब कसरी यो राजनीतिक कोर्स, यही कोर्स अगाडि जान सक्छ भन्नुहोस् त?
आम रूपमा
सबैतिर असफलता भयो नि त, सबै सिद्धियो, अदालत सकियो।
राष्ट्रवादीहरू, देशभक्तहरू, स्वाधीनताको पक्षधरहरू एक ठाउँमा आउनु पर्यो। यो गठबन्धनको नाममा जोसँग गठबन्धन गरेर हुँदैन भन्ने पुष्टि भयो नि त। अब इतिहासले गठबन्धन मात्रै सबै कुरो होइन त भन्ने पुष्टि भयो नि। गठबन्धन के को लागि पहिलो कुरो कुनै आफ्नो विरोधी शक्तिलाई देखाउनलाई, देखाएर खानुलाई। जस्तो मानौँ पहिला नेकपा एमाले र चाहिँ नेकपा माओवादी केन्द्र मिल्यो, किन मिल्यो? वैद्यलाई देखाउनलाई, अनि पछि विप्लवलाई देखाउनलाई। उद्देश्य थियो, उद्देश्य भएको भए त मिल्थ्यो नि त, मिलेन। मिल्यो त मिलेन नि, फुट्यो नि। अनि किन फुट्यो? जुटेर ठुलो भएर मात्रै राम्रो नहुँदो रहेछ भन्ने कुरो पुष्टि भयो। जुट्नु मात्रै ठुलो गर्ने, जस्तै नेकपा माओवादी, नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि समस्या थियो नि, समस्या त्यो समस्या भनेको पार्टी फुटेर सानो भएको समस्या होइन, पार्टी जुटेर ठुलो भएको समस्या हो नि। हो, अहिले पनि दुई पाएको समस्या हो।
हो, दुई तिहाई पाएको समस्या हो
पार्टी फुटेर सानो भएको समस्या हुँदै होइन, पार्टी जुटेर ठुलो भएको समस्या हो क्या त हो। अहिले पनि गठबन्धनको कुरा छ नि, गठबन्धन के को लागि? केपीलाई चलाउनु मात्रै। सत्ता जनताको सत्ता, जनताको स्वार्थको लागि जनता हितमा केन्द्र राखेर गर्नु पर्ने गठबन्धन।
यो केपीलाई तल आउन मात्रै गठबन्धन भएको हो।
अनि त्यही त देखियो नि, त्यही देखियो, देखिँदै थियो।
त लागे त केपी ओली,
त्यही पनि खोइ एमसीले गर्दा त्यो पनि देखिएन। अब एमसीले त्यो पनि पुष्टि भयो।
अब त फेरि ओलीले त लगाइदिएनन् जस्तो भयो नि त।
अब ओली म कम्मर कसरी लागेको देखिन्छ अब चाहिँ। यही बेला एमसी पास गर्ने, ऊ पनि अब एमसी पास गर्ने। तर यो देशमा जसले एमसी पास गर्छ, एमसी पक्षमा बोल्छ, त्यसको राजनीति सक्यो भने बुझ्दा हुन्छ।
होइन, त्यो त ठिकै छ, आफ्नो ठाउँमा जनताले त्यो त खबरदारी गरेका छन्, तपाईँले पनि भन्नुभयो। भोलि तपाईँकै नेताले खुट्टो टेकेनन् भने के गर्ने भन्ने यहाँ त समस्या छ नि।
नेकपा माओवादी कुनै पनि नेताले खुट्टा नटेक्ने हुँदैन। मैले अहिलेसम्म बुझेसम्म मैले मेरो पार्टी नेता भनेर विश्वास गरेको होइन। अहिलेसम्मको बोलीचाल व्यवहार र भावबाट मैले बुझेको नेकपा माओवादी कुनै पनि हालतमा एमसी यथास्थितिमा पास गर्दैन, यो कुरा ढुक्क पऱ्यो हुन्छ। र आम नेपाली जनतालाई के थाहा छ भने अहिले एमसी पास नहुने कुरा, एमसी रोकेको कुरा चाहिँ नेकपा माओवादी कारणले मात्रै। यसो भन्दाखेरि खतरा पनि छ त्यो कुरा, पार्टीले खतरा पनि छ, चुनौती पनि छ। तर देशको चुनौतीको सामु पार्टीको चुनौती, व्यक्ति चुनौती ठुलो कुरो होइन नि। मान्छे त एक दिन मर्ने हो, ढिलो चाँडो। देशको चुनौतीको, जनताको चुनौतीको, राष्ट्रको चुनौतीको सामु चुनौती ठुलो कुरो होइन, जहाँसम्म लाग्ने विषय
तपाईँहरूले मानेको पूर्व नेता, वरिष्ठ नेता, विद्वान, पार्टीभित्रको एउटा ज्वलन्त सशक्त लिडर, विचारक बाबुराम भट्टराई माओवादी आन्दोलनबाट छोडेर अब माओवादी कम्युनिस्टको औचित्य छैन भनेर मधेसवादीमा पुग्नुभयो। अहिले आएर माओवादीमै हुँदा एमसिसीको प्रक्रियालाई अगाडि बढाउनु भयो, ड्राफ्ट मैले गरेको भनेर चुनौती दिनुभयो। तर त्यो चुनौतीलाई प्रतिवाद गर्ने कुरामा त माओवादी एकदम पछि पर्यो र यो बाबुरामले गरेको गद्दारी पूर्ण कमजोरी हो भन्ने कुरामा माओवादीले अहिलेसम्म समीक्षा गरेको छैन। किन
त्यो गर्छ बिस्तारै। किनभने बाबुराम भट्टराईले माओवादी हुँदाखेरि एमसी पास छिरायो, तर कृष्णबहादुर महराले छिराउनु पऱ्यो नि। कृष्णबहादुर महरा कहाँ पुग्नुभयो, बाबुराम भट्टराई कहाँ पुग्यो? कृष्णबहादुर महरा के बनाइयो, के गरियो? उहाँले सदनमा एमसी पास नगरेको होइन।
यस्तै चुनौती छ अरे अग्नि सापकोटालाई हो?
चुनौती छ अहिले उहाँलाई पनि छ, अग्नि सापकोटा पनि छ, अग्निप्रसाद सापकोटा चुनौती बेसरी छ, ठुलो चुनौती छ।
अब हटाइदिने अरे त यो सभामुखबाट हटाउने प्रयत्नहरू, महाअभियोग लाउने कुराहरू भइराखेका छन् भन्ने सुनिन्छ।
दुनियाँ जालले षड्यन्त्र हुन सक्छ,
बताउनुहोस् त के हो?
त्यो के के हुने त्यो प्रतिभाले के गर्छ मलाई सबै थाहा हुने कुरो भएन, दुश्मनले के गर्छन् सबै कुरो थाहा हुने कुरो भएन, षड्यन्त्रकारले जाली झेलेर के गर्छन् सबै कुरो थाहा हुने कुरो भएन। तर जे होस् अग्निप्रसाद सापकोटालाई ठुलो चुनौती छ, तर उहाँले हिम्मत गर्नुभएको छ। म नतमस्तक छु नेताप्रति। एमसी जस्तो घातक कुरालाई नेपालमा पास गर्ने, पैसाको फेरि मैले भने दोहोऱ्याएर भन्छु, नेपाल पैसाको अभावले पछि परेर भन्नु कसले भन्न सक्छ? पुष्टिसहित भन्न सक्छ? पैसा कमाएर देश बिग्रेर भन्नु सक्छ कसैले? यस्तो लाचार कुरा गर्ने
तपाईँले यो आक्रोश र टिप्पणी गर्दै गर्दा नि माओवादी यो मामलामा धेरै ठाउँ चुकेको कुरा चाहिँ भन्नुहुन्न त तपाईँहरू? पार्टी कहाँ कहाँ चुको यो एमसिसीका सवालमा खोइ समीक्षा गरेको माओवादीले?
समीक्षा हुन्छ बिस्तारै।
बिस्तारै हुँदै यहाँ जहाज डुबिसक्यो नि त, गठबन्धन टुटिसक्यो। यति कच्चा स्थितिमा राजनीतिक खेल प्रचण्डले खेले भन्ने कुरा त नेपाली जनताले विश्वास गर्ने कुरा होइन।
माओवादीको इच्छा विपरीत, माओवादीको हित विपरीत, माओवादीको चाहना विपरीत, माओवादी बेगर कसरी एमसी पास गरेर देखाओस् न, हामी त्यो पनि हेर्छौँ नि। त्यो त पास गरेर नेपालमा लागु गरेर देखाओस् त, अनि जनताले साथ समर्थन गरेको देखाओस् त। हामी हजार बार आत्माले चाहिँ माफी माग्दै, जनताको सामु राष्ट्रसँग माफी मागेर, एमसीवालासँग माफी मागेर नतमस्तक हुन चाहन्छ हामी। तर यो देशमा माओवादीको उद्देश्य विपरीत, माओवादी हित विपरीत, इच्छा विपरीत, माओवादी सहभागिता बिना माओवादीले जबरजस्ती पेलेर कसरी एमसी पास गर्छ? हामी हेर्ने आँखा यो।
तपाईँहरूको हेर्ने आँखालाई नेपाली जनताले पनि हेरिराखेका छन्। प्रचण्ड हिजो कहाँ पुग्नुभयो, माओवादी आन्दोलन कहाँ पुग्यो, अहिले प्रचण्डले कोसँग गठबन्धन गर्नुभएको छ, गठबन्धनपछि प्रचण्डको राजनीति कतातिर जाँदैछ र प्रचण्ड कुन यात्रामा छन् भन्ने कुरा पनि तपाईँहरूले जसरी हेर्दै हुनुहुन्छ तपाईँहरूलाई पनि जनताले हेरिराखेका छन्। यसको फैसला भोलि जनताले गर्ने ठाउँमा पुगेपछि होला, तर ठ्याक्कै अबको राजनीति कसरी अगाडि जान्छ यो तपाईँहरूको गठबन्धनको यात्रा र प्रतिपक्षीको यात्रामा जुन खालको खेल खेल्नुभयो देउवाजीले भन्ने कुरा अहिले तपाईँले राखिराख्नु भएको छ। देउवा र ओलीजी को जसरी समीकरण बन्न खोजिराखेको छ, यो कुरालाई कसरी चिरफार गर्छ गठबन्धनको दलहरूले, कसरी गर्छन् र माओवादीको अबको कार्यक्रम के हो बताउनुहोस् त।
अब माओवादीले के अनुभूति गर्यो, के अनुभव गर्यो, के चाख्यो, के भोग्यो भने, के ज्ञान हासिल गर्यो भने घटनाक्रमबाट अब गठबन्धन गर्दा होस् वा एकता गर्दा होस्, उद्देश्यसहित एकता, एकता उद्देश्यसहित गठबन्धन गर्नुपर्छ भन्ने कुरा भयो। अब हिजो जस्तो एकताको नाम एकता, गठबन्धनको नाम गठबन्धन हुँदैन। अब समीक्षा हुँदैछ पार्टी ठुलो। कसैलाई देखाउने उद्देश्यले मात्रै, कसैलाई रिस फेर्ने उद्देश्यले मात्रै एकता गठबन्धन हुँदैन। अब
अब ओली तल आउने हिसाबले मात्रै अर्को गठबन्धन हुँदैन
ओली वा कुनै एबिसी कसैलाई तलाउने उद्देश्यले मात्रै अब गठबन्धन हुँदैन, एकता हुँदैन।
होइन, अहिले त ओली नै हो नि त। अब ओलीले पनि देउवासँग मिलेर त्यो एमसिसी गर्छौँ भन्न थाल्यो भने त उही प्रचण्ड र माधव नेपाललाई तल आउन गरेको कुरा मात्रै हुन्छ। फेरि राष्ट्रका लागि निम्ति त केही पनि फाइदा हुने र जनतालाई केही पनि हित हुने कुरा त हुँदैन।
माओवादीलाई के थाहा भयो भने कुनै पनि वेश्यासँग सम्बन्ध काम गर्ने त्यो वेश्याको वेश्या हो, अर्को वेश्या अर्कोसँग जान्छ, लसिन्छ नि त। मसँग मात्रै प्रेम गर्छ भने, मसँग मात्रै बस्छ भने त वेश्या, राजनीतिक वेश्या, राजनीतिक वेश्याले जाम जान सक्छ भने बुझ्यो माओवादी। त्यसैले अब त्यस्तो होइन। अब एकता गर्दा, गठबन्धन गर्दा अब डर हो सिरोपर गरेर राष्ट्र र जनता केन्द्रमा राखेर राष्ट्र र जनताको हितलाई सर्वोपरि मानेर अब एकता हुन्छ, अब गठबन्धन हुन्छ। अब त्यो नराम्रो होइन होला। अहिले गठबन्धन गर्दा गठबन्धन टुट्दाखेरि केही समय अप्ठ्यारो पर्ला, माओवादी सङ्कट आउला, तर सङ्कटले आम रूपमा क्रान्तिकारीहरू, राष्ट्रवादी, देशभक्तहरू ध्रुवीकरणको प्रक्रिया पनि बढ्छ नि, अब बढ्छ नि। ध्रुवीकृत हुने प्रक्रिया असल असल एकपट्टि, राम्रो एक राष्ट्रवादी देशभक्त एकपट्टि, देशघाती राष्ट्रघाती एकपट्टि हुने अवस्थामा आउँछ। अब त्यसले नराम्रो गर्दैन। तत्कालै घाटो जस्तो देख्यो भने दीर्घकालीन हिसाबले, राजनीतिक हिसाबले, दीर्घकालीन हिसाबले त्यसलाई असर गर्दैन, बेफाइदा हुँदैन, फाइदै हुन्छ भन्ने लाग्छ। अप्ठ्यारो बेला मात्रै यति हो, अप्ठ्यारो पर्दा धैर्य गर्नु, त्यति मात्रै हो। धैर्य त होसको होस नगुमाइकन चेतन चिन्तन होइन, चेतना के अरे चिन्ता होइन, चिन्तन गर्ने कुरा हो र चिन्तनलाई चेतना बदल्ने कुरा हो।
तपाईँले यसो भन्दै गर्दा नि अब नयाँ तरिकाले होसपूर्वक एकता, होसपूर्वक गठबन्धन, उद्देश्य लक्ष्यसहितको एउटा दीर्घकालीन लक्ष्यसहितको एउटा राष्ट्रको समृद्धि र राष्ट्रियता स्वाधीनताको एउटा दृष्टिकोण बोकेर त्यसमा प्रतिबद्ध हुने किसिमको एकता र गठबन्धन हुन्छ भनेर तपाईँले भन्दै गर्दा यो दृष्टिकोणमा सबैभन्दा कमजोर र विश्वास गुमाएको नेतृत्व त माओवादी केन्द्रकै नेतृत्व हो भन्ने अरूले आलोचना गरिराखेका छन्। जो माओवादीबाट अलग भए, जो माओवादीलाई पर बसेर समर्थन गर्थे हिजो, ती सबैको टिका टिप्पणी के छ भने माओवादी नेतृत्व सबै कुराको विश्वासबाट च्युत भइसक्यो, अब भर पर्न सकिँदैन। जस्तो शेरबहादुर उस्तै प्रचण्ड, जस्तो शेरबहादुर प्रचण्ड उस्तै केपी ओली, यस्तो निष्कर्षमा पुगिसक्यो समाज। यो थाहा छैन तपाईँहरूलाई?
मलाई थाहा छ त्यो, किनभने भन्ने त्यो के अरे रामकृष्ण ढकालको गीत जस्तो, अरूलाई दिन्छु फुलै फुल म त लिन्छु काँडै काँडै यता सब भन्ने कुरा भनेको छ। एक मिनट अगाडिसम्म त्यो पार्टी उनीहरू पार्टी महान हुने, एक मिनटपछि अर्को पार्टीमा जानु त्यो पार्टी खराब हुने हुन्छ, यस्तो हुन्छ। यो म पदम राई प्रचण्ड कमजोरी गर्न वैद्यमा गयो नेकपा ड्यास माओवादीमा, त्यहाँबाट भएन भनेर फेरि नेकपा एकीकृत बनायो, के अरे नेपाल नेकपा बनायो, एकीकृत जनक्रान्ति गर्ने भनेर। तर कहिले पनि प्रचण्ड खराब हो गलत हो भनेर भन्न सकेन, भएन, भन्ने पनि थिएन। सबैतिर देखेर बुझ्यो, म चाहिँ ठिक हुँ, अरू चाहिँ खराब भनेको त बुझाइ नै गलत हो, संस्कारै गलत हो। म पनि गलत हुन सक्छु भनेर बुझ्नु पऱ्यो नि। मैले गरेको सम्पूर्ण ठिक हो, अरू गरेको बेठिक हो, यस्तो हुन्छ। मैले 100% राम्रो गरेँ, अरू 100% राम्रो गर्ने हुन्छ, त्यो कुनै त्यस्तो तर्क हुन्छ, कुनै व्यवहार हुन्छ, त्यस्तो हुँदैन। म वैद्यमा गएँ, वैद्यले सकेन, सक्दैन भनेर विप्लवमा गयो, विप्लवमा गयो। अब अनि अर्कोलाई बेसरी गाल्ने, आफू चाहिँ ठिक हुने, मलाई त्यस्तो लाग्दैन, म त्यस्तो मान्छे होइन। अब यो देशमा केही गर्छ भने कमजोरी प्रचण्डबाट भएको केही भएको, तर उहाँले पनि ठुलो चेत खोल्नु भएको छ, खोल्नु भएको छ, अहिले फिर्काउनु भएको छ, समीक्षा गर्नु, जिन्दगी राजनीतिक जीवन समीक्षा गर्नुभएको छ। अब केही गर्दा प्रचण्डले गर्ने, अब अरूबाट हुँदैन। देशलाई केन्द्रमा, राष्ट्रलाई केन्द्रमा राखेर उहाँले जसरी लगाइरहनु भएको छ नि। म अहिले यो पार्टीको नेता, म पार्टीको यो पार्टीको भएको मैले भनेको होइन। अहिले म अरूलाई पनि हो, विशेष त प्रचण्ड हेरेर आएको म। वैद्यलाई पनि हेऱ्यो, विप्लवलाई पनि हेऱ्यो,
अनि ठिक छ, तपाईँलाई नेतृत्वप्रति विश्वास लाग्यो, सबैतिर हेरेर होइन,
समीक्षा राजनीति पार्टी समीक्षाको पनि गर्नुपर्छ, अरू पार्टीले पनि, सबै पार्टीले पनि, र विशेष गरी कम्युनिस्ट पार्टीले समीक्षा गर्नुपर्ने हुन्छ। भूमिगत क्रान्तिकारी भन्ने, भूमिगत भन्ने पार्टीले आफ्नो जति लाख कार्यकर्ता भयो भने बम र बन्दुक मात्रै बोकाउने कार्यकर्तालाई, अर्को खुल्ला भन्ने पार्टीले आफ्नो जति लाख कार्यकर्ता भयो भने झन्डा मात्रै बोकाउने, अनि कसले खेत बार्ने काम गर्छ? अनि समृद्ध हुन्छ मुलुक। जमिन भाँडो खाली राखेर खान खोज्नु र जमिन बाँझो राखेर समृद्धि खोज्नु त्यो हो। खाना खोज्नु खाना भाँडा पकाउनु पऱ्यो नि, समृद्धिको लागि जमिन हराभरा बनाउनु पऱ्यो नि। जमिन बाँझो राख्ने, भाँडा खाली राख्ने, खान खोज्ने, जमिन बाँझो राख्ने समृद्धि खोज्ने हुँदैन त्यो कुरो। हरेक पार्टीले अब 20% मान्छे कमसेकम न्यूनतम 20% मान्छे उत्पादन छुट्याउनु पऱ्यो। उत्पादन क्षेत्रमा चन्दा
त्यो त एउटा विकासको प्रक्रियाको कुरा भयो पदमजी।
मात्रै माग्ने,
त्यो तर अहिले अब राजनीति त त्यतातिर गएन, संविधानको मर्म त त्यही हो, कार्यान्वयन त्यसरी भएन। गर्ने ठाउँमा तपाईँहरूकै गठबन्धन सरकार छ, एक रति एक छेउ पनि कार्यान्वयन हुँदैन भनेपछि यो कसलाई भनेको भन्ने प्रश्न आउँछ। यो कसलाई दिएको अर्थी हो? माओवादी नेता कार्यकर्ताहरूले, सत्ता गठबन्धनमा रहेका साथीहरूले दिएको अर्थी उपदेश कसलाई हो? यो कसलाई दिएको अर्थी उपदेश हो भन्ने प्रश्न आयो भने
अब आफूलाई पनि हो, अरूलाई पनि, आफूलाई पनि, विशेष गरी आफूलाई हो। अब त्यही भएर हाम्रो पार्टीको 8औं महाधिवेशनले उत्पादन क्षेत्रमा लाग्ने भनेर चाहिँ दस्तावेज पास गरेको छ।
को लाग्यो त? खोइ
अब आउँछ, किन बैठक सकेको छैन,
प्रचण्डले झुप्रोमा जाने घर छोड्ने पनि भन्थे, माफियाकै घरमा बसिरहेछन्।
सकिएको छैन, अझै
जसले यो देशलाई मल दिएन, जस समयमा मल नदिने त्यो ठेकेदारका घरमा प्रचण्डको बास छ।
सकिएको छैन, अधिवेशन प्रक्रिया सकेको छैन। किनभने स्थायी समिति बनाउन बाँकी छ, पोलिट ब्युरो बनाउन बाँकी छ, पदाधिकारी बनाउन बाँकी छ, अनि कार्यविधान हुने बाँकी छ। हुन्छ त्यो कुरा, धैर्य गरौँ।
पदमजी ठ्याक्कै छातीमा हात राखेर भन्दा प्रचण्ड हिजो प्रचण्डलाई जे आदर्श मान्नुभयो, आज पनि प्रचण्डलाई त्यस्तै आदर्श मान्ने ठाउँमा माओवादी नेता कार्यकर्ता र जनताहरू होलान्।
झन्डै 300 वर्षमा 300 वर्ष नभएको अनि
तपाईँले एकदम छातीमा हात राखेर भन्दा तपाईँ त्यस्तै विश्वास गर्न सक्नुहुन्छ?
होइन, म खाली पेपर जस्तो मान्छे, चोखो मान्छे हो, खाली पेपर देख्दा
तपाईँ इमान्दार नेता हो नि, स्पष्ट नेता हो। तपाईँ वास्तवमा त्यो व्यक्तिगत रूपमा म तपाईँलाई चिन्छु, तपाईँ त्यस्तो मान्छे हो, तर छातीमा हात राखेर भन्दा प्रचण्ड के त्यस्तै आदर्श नेता हुन् अहिले पनि नेपाली समाजमा, नेपाली राजनीतिमा?
म भन्छु। तर सङ्कीर्णता पूरा गरेर मुक्त हुनुपर्छ मान्छेहरू। प्रचण्डले कमी कमजोरी गर्नुभएको हो, तर प्रचण्ड जति मान्छे खोज्नु त अझै पनि प्रचण्ड जति मान्छे कतिजना छन्? प्रचण्डले भने जस्तो नगरेको हो, त्यो कुरा सबैलाई थाहा छ। भने जस्तो हिजो प्रति गाउँ गाउँ बस्ती बस्ती गएर प्रतिबद्धता जारी गरेको नभएको हो, त्यो थाहा छैन।
प्रचण्ड विचलित भएका हुन्।
विचलित भएको हुन्। परिस्थिति विचलित भए के हुनुभयो त्यो भएकै हो। उहाँले पनि भन्नुहुन्छ त्यो कुरा, मैले जे सोचेँ, मैले जे गरेँ गलत गरेँ भने, तर यसको मतलब म त्यही ठिक गरेँ, म त्यही गरेँ भन्नुभएको छैन उहाँले। अब सच्चिने कुरा हुन्छ, सच्याएर अगाडि बढ्ने कुरा हुन्छ, सच्चिने र सच्याउने कुरा हुन्छ। अब नयाँ ठाउँले अगाडि बढ्ने, नयाँ सिराबाट अगाडि बढ्ने भनेको छ नि त। अब त उहाँले कमजोरी गर्नु भएको छैन भनेर म भन्न सक्दिनँ कमजोरी गरेको, तर प्रचण्ड मान्छे खोज्नु त अहिले कतिजना छन्? प्रचण्ड फेरि अगाडि बढ्नु, समीक्षासहित अगाडि बढ्नुपर्छ, जिन्दगीलाई राजनीतिलाई अगाडि बढाउनुपर्छ। मान्छे खोज्नु त कतिजना छन्? मैले गरेर ठिक हो भने मान्छे खुसी व्यक्त गर्छ। मैले जे गर्छु जङ्गलले जे गर्छ सही गरेर भने त गरिरहेको छ क्या अहिले पनि। प्रचण्डमा त्यो छैन। मैले मिस्टेक गरेँ कमरेडहरू, माफ दिनु मलाई। मसँग चुनौती र सम्भावना छ, मसँग ठुलो चुनौती पनि छ, सम्भावना पनि छ। म सम्भावना चुन्न चाहन्छु, मलाई मौका दिनुहोस्, आश्रम सहयोग गर्नुहोस् भनिरहनु भएको छ उहाँले। मैले जे गरेँ ठिक गरेँ, कसले के गर्छ, ए ठिक ए गर्नु पर्ने ए भनेको भन्नुभएको छ उहाँले, भन्नुभएको छैन। कसैले प्रश्न यसो भन भन्छ त्यसको त आत्मरतिले अथवा कसैले त्यो सङ्कीर्ण पूर्व गरेर राखेर भनेको त्यो कुरा होइन भने प्रचण्ड कमरेडले मैले कमजोरी कमरेडहरू मैले नियतवश होइन राम्रो गर्छु भन्दा भन्दा तरिका पुगेन, समय परिस्थितिलाई बुझ्न सकेन होला, केही मिस्टेक भएको छ। तर म सत्य काम गर्छु, मलाई सम्मानमा चुनाव दिने मौका दिनुहोस्, म के गरेर छाड्छु भनेको छ नि उहाँको। त्यो कुन नेताले भन्नु सकेको छ अहिलेसम्म? मैले जे गरेँ ठिक गरेँ, मैले गरेर ठिक हो, मेरो पछि लाग्यो भने भनिरहेको छन् अहिले पनि। मैले भनेको हुनुपर्छ त्यसो भन्नुभएको छ। लिखित रूपमा ल्याउनु सुझावहरू कमरेडहरूले सुझाव सङ्कलन गरेर लिखित रूपमा भनिराख्नु भएको छ उहाँले। मैले
अनि भन्न त उहाँ राम्रै भन्नुहुन्छ, दस्तावेज पनि उहाँका धेरै राम्रा छन्। पहिलेदेखि नै हेर्ने हो भने आजसम्म हिजो अस्तिकै महाधिवेशन भेलासम्म आउँदाखेरि पनि दस्तावेज साह्रै सुन्दर र रचनात्मक सृजनात्मक दृष्टिकोण र नेतृत्व भएको व्यक्ति नै हो। तर कुरा एउटा काम अर्कै हुन्छ भनेपछि पो यो मान्छेमा समस्या उत्पन्न भयो त।
होइन, यसो हुन्छ। धेरै राम्रो
करनी र कथनी मिलेन प्रचण्डको भन्ने आलोचना छ नि त बजारमा।
दस्तावेज लेखेपछि सबै 100% पुग्दैन। बेकारको लेख्यो भने एक दुईवटा मात्रै राम्रो लेख्यो भने अनि त्यो पुरा गर्न सकिन्छ। तर सबै राम्रो राम्रो लेखेपछि सबै पुरा हुँदैन त एकैचोटि त। बिस्तारै क्रमशः हुने, किनभने तात्कालीन कार्यक्रम हुन्छ, वर्तमानकालीन दीर्घकालीन हुन्छ, तत्कालै गर्ने हल गर्न सक्ने हुन्छ कार्यक्रम कतिपय योजना, कोही अलिक पर लान सक्ने हुन्छ, कोही अलिक धेरै पछि गर्न मात्रै सक्ने हुन्छ नि त।
यो गठबन्धनको नेतृत्वमा सरकारमा गएर माओवादीले जनतालाई दिएको, आफूले भागबन्डामा लिएका मन्त्रालयबाट माओवादीले दिएको अलिक पृथक खालको देखिने खालको जनतालाई दिएको सेवा के हो अहिले? के दियो माओवादीले यो सरकार गठबन्धनबाट?
अहिले त आइसकेको छैन, अब आउँछ। अब भर्खर भर्खरै योजना आउँछ। किनभने यो ब्युरोक्रेसी छ नि, मैले के थाहा पाएँ भने राम्रो गर्नु खोज्दा पनि मैले मन्त्री भएको नि त।
हुनुभएको हो तपाईँ मन्त्री।
अनि ल पहिले चाहिँ हाजिर हुन्छ, मन्त्रालय जिम्मा लिन्छ, कर्मचारी आउँछन्, लु काम गर्नुपर्छ, काम म चाड्ने हात पनि म काट्ने हात पनि चाट्छ भने नि खुसी हुँदो रहेछ म कर्मचारीहरू। जनता ढाँट्नु छल्नु हुँदैन, जनता काम गर्नुपर्छ भन्यो भने ए बेकार मन्त्री आएछ भन्दो रहेछन्। मैले अनुभूति गरेको कुरा हो कि होइन, तर मैले त्यसो अनुभूति गरेँ।
अहिले पछिल्लो समय नि ओली र प्रचण्डलाई मिलाउने एक्सर्साइज पनि भइराखेको छ अरे हो,
तर मिल्दैन। ओली र प्रचण्ड मिल्यो भने त कहाँ आकाश र जमिन, आकाश र धरती मिल्छ त, मिल्दैन नि कहिले।
तर कोसिस त त्यस्तो छ अरे नि त, त्यस्तो आउँछ समाचार।
होइन, मान्छेले दुनियाँ गर्छ नि, दुनियाँ खेल्नु खोज्छन् मान्छेले, हुँदैन त्यो कुरा।
एकता सम्भव छैन,
ओलीसँग एकता सम्भव छ, एकता गर्नु हुँदैन ओलीसँग, यो चिन्ने नि त ओली। अब नचिन्दासम्म ठिकै भयो, चिनिसकेपछि अझ एकता गर्नु, के को लागि एकता गर्नु? उयो ठुलो पार्टीबाट काँसलाई पाखा लाएर खानु भने गर्नु, नभएन भने के को लागि गर्नु?
एकताको कुनै उद्देश्य लक्ष्य रहँदैन।
छैन छैन।
हामी कुराकानीको अन्तिम चरणमा छौँ पदमजी।
अब नेकपा माओवादीले केन्द्रले भनेछ अब वैज्ञानिक समाजमा जाने, समाजमा जाने भनेछ, उसको त कुरै छैन, उसले जे गरेर ठिक छ भन्छ, कसरी मिल्छ त? उद्देश्यसँग मिल्नु, उद्देश्य मिल्नु, लक्ष्य मिल्नु पऱ्यो क्या, उद्देश्य मिल्नु, लक्ष्य मिल्नु पऱ्यो। उद्देश्य लक्ष्य मिलेकोसँग एकता गऱ्यो भने फाइदा हुन्छ, उद्देश्य फरक हुने लक्ष्य नभने जस्तै हिजो एकता हुँदा पनि मैले भने
होइन, मिलाई मिलाई राज्य शक्तिमा दोहन गर्ने, आफ्नो दुनु सोझ्याउने, छोरा नाति सम्धि, छोराछोरी भाइ भतिजा ज्वाइँ सम्धि सबैलाई सेटल गर्ने र अनि आफ्नो निहित स्वार्थ पुरा गर्ने उद्देश्य त सबैको यही हो।
तिम्रो मान्छे यति, मेरो मान्छे यति, आफ्नो मान्छे राख्नुलाई
त्यसमा त फाइदै हुन्छ नि त।
तपाईँले लक्ष्य उद्देश्य भन्नुभयो, तपाईँ सिद्धान्तनिष्ठ नेता भएको हुनाले, इमान्दार नेता भएको हुनाले तपाईँलाई त्यस्तो लाग्छ, हरेक कुरा आदर्शको ढङ्गले हेर्नुहुन्छ। तर यो देशको राजनीति लक्ष्य उद्देश्यमा छैन, मिलिमिली दोहन गर्ने, राज्य शक्तिको दुरुपयोग गर्ने र आफ्ना भाइ भतिजा परिवार नातागोता सम्धि सम्धिनी छोराछोरी ज्वाइँ नाति पनाति सबैलाई सेटल गर्ने र राज्य शक्तिको दोहन गरेर लुटिरहने, परिवारलाई सम्पन्न बनाउने र आलिसान जीवन बाँचिरहने, योभन्दा परतिर कुनै लक्ष्य उद्देश्य छ त यो देशका नेताहरूको? अनि तपाईँ के को लक्ष्य र उद्देश्यका आधारमा एकता भन्नुहुन्छ फेरि?
यहाँले कुन आधारमा भन्नु, यहाँ इमान्दार सिद्धान्तनिष्ठ भन्नुभयो, सिद्धान्तवादी भन्नुभयो होइन।
अनि तपाईँलाई व्यक्तिगत रूपमा चिन्छु नि त म,
म आभार व्यक्त गर्छु, खुसी व्यक्त गर्छु, धन्यवाद भन्न चाहन्छु, तर म आफैले आफूलाई इमान्दार भन्न सक्दिनँ। म आफैले अरू देख्ने कुरा हो, अरू देख्ने कुरा हो, अरूले भन्ने कुरा होला।
त्यो त भन्नु हुँदैन, अरूले देख्ने कुरा हो, तपाईँ इमान्दार नेता हो वास्तवमा, त्यो कुरा आम रूपमा देखिएको कुरा हो। तर बताइदिनुहोस् त, नेतृत्व त आफ्ना छोरा बुहारी ज्वाइँ सम्धि नाति नाति नानी सेटल गर्नमा केन्द्रित छ नि त, उद्देश्य लक्ष्य त त्यो हो नि त अहिलेको राजनीतिको।
म त्यसमा पनि ठुलो आपत्ति मान्दिनँ। जस्तो मानौँ हिजो चाहिँ मेरो घरबाट 9 जना पार्टीमा पूर्णकालीन भएर जन माओवादी जनतामा 9 जनासँग हाम्रो घरबाट हिँड्दाखेरि जम्मा जिल्लामा 18 जना मात्रै थियो। 18 जना जिल्लाबाट हिँड्दाखेरि पूर्णकालीन हुँदाखेरि हाम्रो घरबाट 9 जना हिँडेको। त्यति बेला एउटा घर 9 जना हिँडेको भने हाम्रो कोही हिँडे त अरू हिँडेन। अनि हाम्रो घरबाट त अनि त्यहाँबाट चाहिँ मैले भोजपुर 1 नम्बरबाट जितेँ, मेरो भतिजाले धरानबाट जित्यो, अनि सबै अनि त्यहाँबाट चाहिँ अर्को भतिजा पनि गरेको भए अर्कोले पनि जित्यो, अर्कोले पनि जित्यो। अनि भएपछि चाहिँ त्यसले पनि सबै नेता नेताको नाता हिसाबले दिए त हुँदैन नि त। लड्ने बेला चाहिँ लगानी गर्ने बेला चाहिँ सबै सिङ्गो पार्टी लाग्दा चाहिँ नदेख्ने, उनीहरू लागिसक्यो हामी लाग्नुपर्छ नभन्ने, अनि पाउने बेला चाहिँ त्यसले मात्रै खायो भने हुन्छ त, हुँदैन नि त। नाता भन जस्तै अहिले
यो परिवार सबै सेटल गरेको ठिकै छ नेतृत्वले, त्यसो भए एउटा परिवारका 8-9 जना मान्छे राज्यका संयन्त्रमा हुनु ठिकै छ?
म ठिक छ बेसी म भन्छु। जस्तो मानौँ म 9 जना हिँडेको, मेरो भतिजा भतिजा मैले हिँडाएको, मैले मेरो भतिजा भतिजा अर्को मेरो भतिजा भतिजा साथीहरू, भतिजाका साथीहरू, भतिजीका साथीहरू पढेर जागिर खाएर त जागिर छन्, पैसा कमाएर छन्, मेरो बिजोग छ। मेरो दाजुभाइ पनि चित्त राम्रो मान्नुहुन्न मदेखि, त्यो राम्रो नराम्रो मैले के गरिनँ नि त। किनभने म मन्त्री हुँदा पनि घाइते बेपत्ता अपाङ्ग परिवार, घाइतेको परिवार, बेपत्ताको परिवार, आफन्त परिजन अनि घाइतेहरूको गरिब कार्यकर्ताको भन्ने थियो, म नियुक्ति गर्ने कुराहरू थियो। मैले त्योभन्दा बाहिर गइनँ। मैले एकजना मेरो मान्छेलाई
अनि तपाईँलाई भनेको होइन, मैले नेतृत्वको कुरा गरिरहेको छु।
होइन। अनि त्यो गर्दाखेरि मेरो मान्छे भड्किरहेछ, परिवार भड्किएछ, त्यो बनाउने मान्छे भड्किन नि त। अनि मेरो घरमा 9 जना हिँड्दा चाहिँ मैले खुसी हुने, मैले एकजना नबनाउँदा म त अपराधी भएँ नि त मेरो परिवारको निमित्त। मेरो परिवारको निमित्त अपराधी हुनु हिजो जनतामा त्याग गर्ने मेरो परिवारकोबाट अपराधी हुने म गर्नु पर्दैन। परिवार भनेर चाहिँ घरमा बसेर भात पकाएर खाना पकाउँदै बिहे गर्दै नाच्दै गाउँदै हिँडेको खुसीले आफ्नो व्यक्तिगत जीवन बिताएको लागि ले भनेपछि तर त्याग गरेको मान्छे हो नि त, त्याग गरेर लिएको छ नि त। जस्तै वर्षमानको कुरा आउँछ, अनुसारको कुरा आउँछ, अनुसारको
अनि नेताका परिवारका स्वास्नी छोराछोरीले मात्रै त्याग गरेका हुन्, अरूले गरेका होइनन्।
अरूले पनि गर, अरूले पनि गर।
अनि सुविधा जति सबै आफूलाई, त्याग तपस्या चाहिँ अरूका पनि भन्दा त मिलेन नि कुरा।
अहिले खुमाटारमा जति मान्छे छन् सबै प्रचण्ड मात्रै मान्छे छ त, अरू मान्छे छैन।
अनि 8-9 जना 12 जना कति त उहाँका परिवारका छन् नि,
अब जनार्दन शर्मा अर्थमन्त्री उहाँले छन्, उहाँले कसलाई बनाउँछ स्वकीय सचिव बनाउनु भन्दाखेरि अहिले 1 नम्बर प्रदेशको अध्यक्ष हुनुभयो अस्ति मेक्सो भन्ने हर्क लिम्बू 5 थरको, उहाँ रुम्जाटारमा शहीद हुनु के झन्डै शहीद भएको मान्छे हो, बाल बाल बाँचेको मान्छे हो, बनाउनु भएको छ।
छोराछोरी सबै अमेरिका छन् उहाँका।
त्यो पनि देख्नु पर्ला नि त।
ठिक छ पदमजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। कतिपय सन्दर्भमा तपाईँलाई भन्न आलोचना गर्न अप्ठ्यारो पनि होला, पार्टीका आन्तरिक पार्टीका दायराहरू पनि होलान् तपाईँका लागु हुने, तर पदमजी, नेतृत्वले गरेको गलत कुरालाई गलत भन्नुपर्छ भन्ने अहिले आवाज उठेको छ, खबरदारी उठेको छ पार्टी पङ्क्तिमा।
नातालाई मात्रै होइन, त्यस्तो छैन। म मेरो पार्टीले गरेर राम्रो कुरा भन्छु, म चाहिँ भन्छु। तर म त के, म के कुरा, म के तपाईँ बोल्दा परिवारलाई, छोरालाई, छोरीलाई कसैलाई बनाएको पार्टीमा हिँडेको आधारमा, बनाएको आधारमा नातावाद कृपा गरेर भन्ने कुरा म सहमत छैन।
तपाईँ एउटा इमान्दार नेता
उसले सिद्धान्त गर्नुपर्ने नगरेको म भन्छु। म जस्तै प्रचण्ड भनेको हिजो गाउँमा बस्दै गएर, गाउँ गाउँ बस्दै गएर भन्ने कुरा के हो? त्यो अहिले पनि पुरा भएको छैन नि त, भयो त, त्यो लानु पऱ्यो अगाडि, त्यो कुरा मुख्य कुरा
भएन, शहीद बेपत्ता घाइते अपाङ्गहरू सबै रोइराखेका छन्, पीडित छन्, उपचार भएको छैन।
रहेछ। अब
वर्षमान पनि 2 करोडको हेलिकप्टर चार्टर गरेर यहाँ आउनुभयो,
त्यति मात्रै अस्ति गणतन्त्र दिवसको दिन आकाशमा सेनाले उडायो, अनि भोजपुरबाट नेपाली सेनाको मान्छे विद्रोह गरेर माओवादी आउने, हतियार लिएर आउने माओवादी जेलमा छ, भीमफेदी जेलमा छ। लोक गणतन्त्रको निम्ति लड्ने मान्छे जेलमा छ, अनि गणतन्त्र विरुद्ध अवरोध गर्ने मान्छे लोकतन्त्र मनाउँदै हिँड्ने। हामी जस्तो थाहा भएको मान्छेको मन कस्तो हुन्छ भनौँ न, कसरी आँसु थाम्न सक्छ हाम्रो?
तर सत्ता त छ त, प्रचण्डले बनाएको प्रधानमन्त्री हुनुहुन्छ, प्रचण्डका हातमा राज्य सत्ता छ अहिले, किन ननिकालेको त भन्ने प्रश्न गर्नु पर्दैन तपाईँहरूले?
त्यो भनिएछ, आज भने मैले, आजै भने आज भेट्यो भने अब मैले भने टिमबद्ध कुरामा, टिमबद्ध खेलमा नि एकजना मात्रै पर परेर हुँदैन, टिमबद्ध खेलमा। त्यसैले यो टिम मिलेको छैन भन्ने कुरा मैले पहिला अनुभूति गरिसकेँ मैले, यो टिम मिलेको छैन। पहिला एमाले र चाहिँ माओवादी मिल्दा मलाई टिम मिलेन के को लागि एकता भएको भन्ने थियो। मेरो कुरा के थियो भन्दाखेरि नमिल्ने नमिल्ने शक्तिले मिलाइदियो, कसले वैदेशिक शक्तिले मिलाइदियो, अदृश्य शक्तिले मिलाइदियो। अब एकचोटि केपीलाई प्रधानमन्त्री बनाउँछ, अनि अर्कोबाट प्रचण्ड प्रधानमन्त्री दुईवटा खतम गर्छ, अनि त्यहाँदेखि प्रतिवादी सत्ता मात्रै प्रतिवादी ल्याउँछ त्यो शक्तिले भनेको थियो। कतितिर जानेको छैन। केपीलाई चाहिँ प्रधानमन्त्री बनाइदिने, अनि त्यसलाई खतम गर्ने, अनि त्यसभन्दा पछाडि अनि फेरि प्रचण्ड प्रधानमन्त्री बनाउने, अनि त्यसलाई खतम गर्ने, अनि त्यो दुइटै कम्युनिस्ट भने कोही काम छैन भने अर्को गैर कम्युनिस्ट ल्याउने सत्तामा। यो अभ्यास पनि मैले सङ्केत देखेको छु मैले।
हस् पदमजी, समय दिनुभयो।
धन्यवाद, धन्यवाद।
जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त।
अब सबैभन्दा पहिले यति बेला वाम गठबन्धन तोड्ने हल्ला चल्दैछ। के कारणले भन्दा एमसीको कारणले गर्दा, एमसी पास गर्ने नगर्ने बिचमा माओवादी केन्द्रले, नेकपा माओवादी केन्द्र कुनै पनि एमसी पास गर्दैन। तपाईँ ढुक्काउनुहोस् र तपाईँको साथ पनि, तपाईँहरू आम नेपाली जनताको साथ पनि चाहियो। मैले यो कुरा भन्छु, देश बाँच्नुपर्छ। देश बाँच्न हामी बाँच्छौँ, पार्टी बाँच्छौँ, नेता बाँच्छ, जनता बाँच्छ। देशै खतम हुने, देश डुब्यो भने के हुन्छ? जहाज डुब्यो भने मान्छेको प्यासेन्जर डुब्छ। त्यसैले म आम नेपाली जनतालाई, नागरिकहरूलाई, मध्यम र बुद्धिजीवी सबैलाई, नेपाली जनतालाई सत्य पक्षमा उभिनुहोस्। एमसी गलत छ, पास गर्नु हुँदैन, हुँदै हुँदैन यो कुरा। र म एमसी पास ठिक हो भन्ने मान्छेलाई म भन्न चाहन्छु, जनताले बुझ्नु जरुरी छ। नेपालमा पैसाको अभावले गर्दा देश बिग्रेको कसरी भन्नु न, पुष्टिसहित अनि हो र भनौँ न, होइन भने पैसाको लोभमा रियाल कार्ज अनि कमिसनको लागि एमसी पास गर्ने नपाई खबरदार, यो धोका दिने नेपाली जनता धोका दिनु पाइँदैन।
हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।